यहाँ चाहिँ एकदम जाडो छ। उनलाई कोरेर धागो निकालेर सक्न सक्न लागेको छ हाम्रो। देखियो हरियाली अहिले चाहिँ बोले म छुच्चु छ कि छुच्चु गाह्रो भएको हातहरू सबै कालो गएर के है। छ हिउँ पनि परेको थियो माथि माथि हिमालमा है। Hi, good morning everyone, welcome back to another vlog. आज चाहिँ म बिहान 5 बजे उठेको है। यहाँ आज चाहिँ फापर कुर्न के अरे फापरको चाहिँ भुस निकाल्न लागेको है। भुस निकालेर बेलुका यसलाई चाहिँ पिन्छु। यहाँ चाहिँ एकदम जाडो छ, त्यही भएर म चाहिँ पुरा पछाडि ओरेर बस्छु। दिउँसो चाहिँ अलि गर्मी गर्मी हुन्छ अनि बिहान बेलुका यस्तो जाडो छ। सो let's see है त मैले फापरको भुस कसरी निकाल्छ त्यो हेर्नुहोला। धेरै भयो के हो, धेरै भएछ, धेरै भयो भने धेरै गाह्रो हुँदैछ कि गाह्रो छ नि हजुर। खानालाई सजिलो छ, काम गर्नलाई गाह्रो छ भनिन्छ नि। बोल्नलाई सजिलो छ, गर्नलाई गाह्रो छ भने त्यस्तै हो कि। खानालाई सजिलो छ, गर्नलाई गाह्रो छ। अब निकै गाह्रो हुँदो रहेछ यो भुस निकाल्नलाई। आऊ हातै गल्यो मेरो त। जाडो छ एकदम हाम्रो गाउँमा त बिहान बेलुका। जाडो भएन तिमीलाई? किर्चन चाहिँ खै। यो चाहिँ भेडाको उनबाट बनाएको धागो है। उनलाई कोरेर धागो निकालेर त्यहाँबाट यस्तरी दुईटा हालेर बेर्नुपर्छ। अनि यो दुईटालाई चाहिँ अब यो दुईटा छ नि, यो दुईटालाई चाहिँ अब एउटा बनाउने है। तपाईँहरूतिर कसरी तलतिर चाहिँ त्यो चर्खामा युज गर्छ है, चर्खाले युज गर्छ नि। हाम्रोतिर चाहिँ यो युज गर्छ। अब नेपालीमा के भन्छ थाहा छैन, यसलाई हाम्रो भाषामा चाहिँ टेप भन्छ है नि। यसलाई हाम्रो भाषामा चाहिँ टेप भन्छ है। हामीहरू चाहिँ गाउँमा दिनभरि काम गर्छ, बेलुका सुत्ने बेला चाहिँ यस्तो कामहरू गर्छ। जति बेलासम्म निन्द्रा लाग्दैन त्यति बेलासम्म चाहिँ यस्तो कामहरू गरेर चाहिँ सुत्ने गरिन्छ। मलाई चाहिँ पत्याउँदैन कि मान्छेहरूले, ए यसले त टिकटकको लागि रिल्सको लागि मात्रै काम गर्ने हो भनेर भन्छन् मान्छेहरूले। हेर्नु है, मैले चाहिँ काम पनि एकदम रियल देखावटी चाहिँ हुँदैन है मेरो चाहिँ। गाउँमा आएपछि जस्तो सुकै काम पनि गरेर हिँड्छु म चाहिँ, गर्छु। जानेको गरिन्छ, नजानेको सिकिन्छ, तर सबै काम जानेको छु है मैले। यस्तोहरू सब गर्छु। मलाई त्यो बुन्न चाहिँ अलिकति गाह्रो हुन्छ, बुन्न चाहिँ सक्दैन, किनभने कस्तो गरुङ्ग हुन्छ नि त। हामी पानी नभएको चाहिँ अलिक गाह्रै हुन्छ। यस्तो उनको कामहरू चाहिँ सब आउँछ, उन कोर्नेदेखि लिएर धागो निकाल्नेदेखि लिएर यस्तरी बनाउने सबै आउँछ। लकडाउनको टाइममा धेरै गरियो, चाहिँ लामो समयपछि गरिँदैछु। आज चाहिँ गाउँ टिप्न जाँदैछौँ म अनि मम्मी बाबा, हामीहरू तिनजना। मम्मी र बाबा चाहिँ अघि नै गइसक्नु भयो, म चाहिँ जाँदैछु। मकै पनि गोरेर सक्न सक्न लागेको छ हाम्रो होइन। त्यो बाँकी चाहिँ बुजीले गोर्नुहुन्छ। अब हामी चाहिँ काठमाडौँ जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ छिटो छिटो गाउँ टिपी राखेर जानु पर्यो भनेर। अझ गाउँ पनि राम्रोसँग पाकेको छैन भन्ने जस्तो सुनेछु। सो let's see है, उता गएर हेरौँ गाउँ पाकेछ कि पाकेको छैन। आजबाट हाम्रोतिर गाउँ चाहिँ ठ्याक्कै दुईवटा निगालोको त्यो बिचमा यसरी च्यापेर टिप्छ कि, म तपाईँहरूलाई देखाउने छु है त।
लास्टसम्म हेर्नुहोला। यस्तो छ पुरा। यो चाहिँ मल है, यो सल्लाहको त्यो पातबाट बनाएको मल हो। यो चाहिँ मेरो गाउँ हो है। मर्निङ भ्यू यस्तो मजाले राम्रो देखियो, हरियाली। अहिले चाहिँ मकै गोड्ने सिजन भएर जताततै हरियाली देखिरहेको छ है। यस्तो छ नि पहाडी गर्ने सिमल। अनि यो चाहिँ हाम्रो गाउँको होटेल है, देउनी फुपूको होटेल। आएर माथिपट्टि बुझ्यो मकै गोडिरहनु भएको रहेछ है। यहाँ बिस्कुट पनि खायो एउटा। यहाँ टाढामा आएर एकछिन टिकटकलाई पनि बस्यो। एकदम घाम चर्किरहेको थियो कि अघि। एकछिन टिकटकलाई बसेँ, सोल्टा सोल्टिनीहरूसँग बोलेँ। अनि अब चाहिँ गाउँ टिप्न गयो। गाली गरिसक्नुभयो मलाई। खास गरी 1 घन्टा बस्छु भन्ने सोचेको थिएँ, नेटले पनि साथ दिएन। बुजु पनि गाउँबारीमा आइपुग्यो। म पनि गाउँ टिप्नलाई झरेँ तल दिल सबभन्दा लास्ट गरामा। बुजु आइसक्नुभयो। गाली गर्नुभयो कि बुजुले, मम्मी र बाबाले गाली गर्नु पाएन, बुजुले गाली गर्नुभयो, डर लाग्यो। भोलि म छुच्चो छ कि छुच्चो। एकछिन टिकटकलाई बसेँ, 1 घन्टा जति बस्छु कि भनेर सोचेको। आए अब बारीतिर यो हो। यस्तो टिपिरहनु भएको बुजुहरूले। ठ्याक्कै यो दुइटालाई होइन यस्तो टक्क गरेर यस्तो तान्ने हो कि मेरो यहाँ एउटा हातले भिडियो गर्नु पऱ्यो नि त, क्यामेराम्यान छैन यो पालो मेरो, गइसक्नु भयो तल। बुजु यहाँ टिपिरहनु भयो। यस्तो टिप्छ यहाँ, यस्तो 12 बजेको टन्डरम घाममा है गाउँ टिप्नु पर्दाको पीडा। ओ my God, यस्तो गाह्रो भयो कि हातहरू सबै कालो गएर के है, पुरा फुटिरहेको थियो। गाउँको जुसले घोचेर रगतै निस्किरह। मा मेरो टिप्सिङ गएँ। अघि म चाहिने बेला यहाँ हालिराखेको थिएँ। यता कता हो मेरो टिप्सिङ? टिप्सिङ भनेको गाउँ टिप्ने कुरा है, निगालोबाट बनाएको हुन्छ, सानो दुइटा। यस्तो टन्टराङ घाममा मजाले फ्रिजमा राखेको चिसोको खानु पाए त कस्तो आनन्द हुन्थ्यो मन। चिसो जुस अनि आइसक्रिम थुकै निस्क्यो मलाई त, डेन्जर बोले कि घामले। यस्तो टिपिरहनु भएको यहाँ बोजू मम्मीहरूले। म आज तपाईँहरूले गाउँ कसरी टिप्छ देखाउन गइरहेको छु है। तपाईँहरूतिर कसरी टिप्छ? हाम्रोतिर चाहिँ ठ्याक्कै निगालोको यो दुइटा है, यो दुइटा लट्ठी हुन्छ, यसलाई यस्तरी समातेर टक्क यसरी ल्याउँछ है। यो झुसले फेरि कस्तो घोच्छ, हिजो त मलाई त लास्टै घोचेर हातमा रगत पनि अब थियो। यो हातभित्र पनि छ, यो झुसहरू निकाल्नु छ। हिजो देखेँ जति सबै निकालेको, अघि बाटोमा आउँदा ठ्याक्कै देखेँ कि। यस्तो टिप्छ गाउँ। दिनभरि घाममा यस्तो गाह्रो हुन्छ कि दिनभरि काम गर्छ, बेलुका त आमामा घर पुग्नु पाएको छैन है, हात खुट्टा धुनु पाएन, यस्तो निन्द्रा लाग्छ कि यस्तो मिठो निन्द्रा लाग्छ। यस्तो टिप्छ है यस्तो। यसलाई नि फेरि कहाँ सजिलो छ त, घाममा सुकाउनु पर्छ, सुकाएर केलाएर बल्ल घरभित्र थन्काउने। त्यो केलाउँदा यो झुसाहरूले कस्तो चिलाउँछ ए। यस्तो भित्रभित्र नभेटेकोहरू चाहिँ हातले यसो तान्नुपर्छ। किन मिठो यस्तरी टिप्नुपर्छ यस्तरी। मान्छे डढेर कालो भइसक्यो घामले। वैशाख महिनाको तातो घाम यस्तरी ल्याउनुपर्छ।
हातले न यो जुन यो लट्ठीले नभेटेकोहरू चाहिँ भित्रभित्र चाहिँ फेरि हातले यसरी चुडाउनु पर्छ। यो चाहिँ यसको यो गाउँको यो नलहरू हुन्छ, यो नलहरू चाहिँ पुरा ओखलेर सुकाएर डढेलो लगाएर भोलि पर्सि यहाँ चाहिँ कोदो सर्छ। कोदो छरिसकेपछि कोदो पाकेर टिपेपछि चाहिँ मकै रोप्छ क्या। गाउँबारीभित्र यस्तो यस्तो साह्रो छ एउटा एउटा टिप्नमा त। पारी यस्तो पानी परिरहेछ, हिउँ पनि परिरहेको थियो माथि माथि हिमालमा है, यस्तोरी परिरह। यहाँ हामी आज गाउँ टिप्न आएको, पानीले के छैन अँधेरो भइसक्यो। उतातिर यस्तो टिपिरहेछ, यहाँ एउटा भरिसक्यो, एक थुम्चे भइसक्यो त्यहाँ टिपेको, यसरी पानी परिरह भने। अनि आज चाहिँ हाम्रो बाजेले गाई पनि यतै ल्याएर यस्तो पानी परिरह, म आज तल झर्नुपर्छ। दिमाग खराब बनायो मौसमले। उ त्यो माथि पनि पर्ल पर्ल भइरह। यहाँ चाहिँ खतरा पऱ्यो है, हिउँ पऱ्यो है।